उम्मेदवार यति बेला राजेन्द्र बुर्ला पौडेल हामीले देखिरहेका छौँ र प्रदेश सभातर्फ आउनुभएका नेताहरू पनि यति बेला निकै हँसिलो मुद्रामा हामीले देखिरहेका छौँ र यो माहौल अझ धेरै तातिरहेको छ।
अहिले सबैको आएन कि अलिक पछाडि बसौँ, थोरै पछाडि बसौँ त। एन्टी लाइट पर्ने छ कि अलिक पछाडि बसौँ न साथी।
उम्मेदवारी दर्ता गराउनको लागि अघि बढिरहेको छ र यो क्रममा
सेवा गरेको छु।
जस्तो केन्द्रीय नेता नै आएर अब त्यो प्रतिस्पर्धा हुँदैछ होइन, होइन जस्तो एउटा पार्टीको चाहिँ गठबन्धनबाट आउँदाखेरि चाहिँ जस्तो उनीहरूको छ नि, तपाईँलाई असर गर्दैन के छ?
अनि म के हो, केन्द्रीय नेता होइन, म पनि एउटै पार्टीको चाहिँ उपाध्यक्ष हो। मलाई केही असर गर्दैन, जनता जहिलेसम्म मेरो साथमा छन् मलाई केही नै असर गर्दैन। म धेरै वर्षदेखि यहीँ नै चुनाव लडेको, त्यसले गर्दा मलाई असर गर्दैन। मलाई बच्चादेखि बुढाले मलाई चिन्नुहुन्छ, मलाई चिनाइराख्नु पनि पर्दैन।
तपाईँको चाहिँ यो आधार चाहिँ के छ त्यहाँबाट?
गठबन्धनको सबै भोट आउँछ भन्ने विश्वास।
जनता र विकास।
गठबन्धनको तथ्याङ्क अनुसार चाहिँ 6000को मत अन्तरले हामी जित्छौँ भनेको छन्, 10,000को मत अन्तर छ भनेको छन्।
हामी 15,000को डिफरेन्सले जित्छौँ हरेक क्षेत्रमा।
तर पछिल्लो निर्वाचनले त्यो देखाएको छैन नि।
पछिल्लो निर्वाचनको कुरा छैन, अहिले मैदानमा लड्नु पर्यो। अब बल्ल थाहा हुन्छ कि असली डिफरेन्स कति हुन्छ भन्ने कुरो अब थाहा हुन्छ।
वाम गठबन्धनबाट तपाईँलाई कति सहयोग हुन्छ? वाम गठबन्धनबाट भोट जनता।
अनि पहिलो कुरा त अहिले
मलाई जनताले सुन्नुहोस्, मलाई जनताले सपोर्ट गर्नुहुन्छ र म जनताको माझमा जाँदाखेरिमा मलाई सबले चिन्नुहुन्छ र 20औं वर्षदेखि मैले जनताको सेवा गरेर आएको छु र विकास गरेर आएको छु।
लोकतान्त्रिक गठबन्धन हामीले निर्माण गरेका छौँ। लोकतान्त्रिक गठबन्धन भनेको अहिले नेपालको आवश्यकता, नेपाली माटोले चाहेको, चितवनको माटोले चाहेको। प्रजातन्त्रका विरोधीहरू सल्पलाएको बेला लोकतान्त्रिक शक्तिहरू एक हुनु लगायत सबै लोकतान्त्रिक शक्तिहरूलाई एक ढिक्का बनाएर काङ्ग्रेस मियो भएको कारणले हामी अभिभावक पार्टी भएको नाताले हामी सबैलाई सङ्गठित गर्दै प्रजातन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि नेपाली काङ्ग्रेसको आह्वानमा जुन एउटा सङ्गठित भएर अहिले लोकतान्त्रिक शक्ति बनेको छ, यो लोकतान्त्रिक शक्तिलाई हराउने तागत पनि कसैसँग छैन। र अहिले जे जति कुराहरू तपाईँहरूले चर्चा गरिराख्नु भएको छ, दुई दुई जोडेर चार हुन्छ भन्ने कुरा, दुई दुई जोडेर चार हुँदैन भन्ने कुरा त स्थानीय निकायको निर्वाचनको परिणामले देखाइसकेको छ। त्यो कारणले यो चोटि पनि दुई दुई जोडेर चार होइन, दुई दुई जोडेर डेढ हुनेवाला छ। त्यो हामी प्रमाणित गरेर देखाउँछौँ यो निर्वाचन।
निर्वाचित भएको हो होइन।
तर मतदाता त फेरि छ नि।
अहिले 2 नम्बरमा भरतपुर पनि चाहिँ थपियो, त्यो मेरो लागि खुसीको कुरा हो।
तर पहिला पहिला भोट खाएको ठाउँ त होइन नि त त्यो।
त्यसकारणले परिवर्तन होइन, मैले भोट खाएको खाम चाहिँ नै हो 2, तर भरतपुर थपियो। अहिले चाहिँ नि 5वटा निर्वाचन क्षेत्रबाट 3 भएको हुनाले भरतपुर चाहिँ नि थपियो। भरतपुर महानगरपालिकाको 10वटा वडा चाहिँ नि थपियो। त्यो मेरो लागि खुसीको कुरा, गौरवको कुरा हो।
तर रत्नगर लगायतको अरू त थपेको छैन नि त।
रत्नगर 1 नम्बरमा छ, त्यो पनि मभन्दा टाढा छैन। र त्यहाँ गरेका विकास निर्माणका कारणले चाहिँ नि शेषनाथ अधिकारीलाई, नेपाली कङ्ग्रेसलाई त्यहाँका जनताले नि सम्झेका छन् र अहिले 2 नम्बरकाले सम्झेका छन्। र अहिले जो थपिएको भरतपुर महानगरपालिकाका 10वटा वडा छ, उहाँहरूले पनि मेरो विकासप्रतिको समर्पण र विकासप्रतिको लगनशीलता उहाँहरूले बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा यो निर्वाचन क्षेत्र परिवर्तन होइन, यो विस्तार मात्रै हो।
कृष्ण भक्त पोखरेल कतिको खेलाडी हो, कतिको प्रतिस्पर्धी हुनुहुन्छ
तपाईँले दोस्रो पटक किन जनताले जिताउँछ? दोस्रो पटक
कृष्ण भक्त पोखरेल म पनि निर्वाचित चाहिँ नि हो, उहाँ पनि निर्वाचित नै हुनुहुन्छ।
तपाईँको लागि?
त्यस कारणले गर्दाखेरिमा उहाँहरूले थाहा पाउनुहुन्छ कि चाहिँ नि कोसँग लड्दै हुनुहुन्छ भनेर थाहा पाउनुहुन्छ।
तपाईँले दोस्रो पटक कसरी जित्नुहुन्छ?
लोकतान्त्रिक शक्ति हजुर,
अब दोस्रो पटक फेरि लड्दै हुन्छ, कसरी जित्ने आधार के छ?
सबभन्दा पहिले मेरो जित्ने आधार भनेको 70 वर्षसम्म लडाइँ लडेर नेपाली जनताले लोकतान्त्रिक संविधानको स्थापना गरेका छन्। लोकतान्त्रिक शक्तिलाई जिताएर स्थापित गरेर चाहिँ नि यो संविधानको संरक्षण गर्नु छ र यसको माध्यमबाट चाहिँ विकास निर्माण गर्नु छ। त्यसकारणले लोकतान्त्रिक शक्तिलाई नेपाली जनताले मन पराउँछ। लोकतान्त्रिक शक्तिको चाहिँ नि तर्फबाट, नेपाली काङ्ग्रेस तर्फबाट म उम्मेदवार भएको र विकास प्रेमी एउटा कार्यकर्ता भएको नाताले यहाँका माटो माटोले चाहिँ नि व्यक्ति व्यक्तिले चाहिँ नि शेषनाथ अधिकारी चिनेको छ र विश्वास गरेको छ।
हस्, धन्यवाद, धन्यवाद।
हजुर ल एकचोटि यता हेरिदिनु त, यता सर।
तपाईँको तयारी र अब तपाईँले जित्ने आधारहरू के छ?
मेरो तयारी 20 वर्षदेखि छ, कन्टिन्युसली यही ठाउँमा। यहाँको माटो, पानी, हावा र सानो बच्चादेखि बुढाहरूसम्मले चाहिँ मलाई चिन्नुहुन्छ र मलाई माया गर्नुहुन्छ। र मेरो आधार चाहिँ विकास हो र मैले धेरै विकासहरू गरेको छु र अहिले गर्दै गरेको र पाइपलाइनमा भएका विकासहरू मैले पुरा गर्नको लागि र यो ठाउँको भरतपुर महानगरपालिका र माडी नगरपालिका, भरतपुर महानगरपालिका र माडी नगरपालिकालाई एउटा नेपालकै सुन्दर र एसियाकै मध्येको राम्रो चाहिँ नगरपालिका महानगरपालिका बनाउनको लागि मेरो उम्मेदवारी हो र मलाई विश्वास छ जनताले मलाई माया गर्नुहुन्छ, मलाई निर्वाचित गराउनुहुन्छ।
जस्तो तपाईँसँग
म जित्छु भन्ने मलाई विश्वास छ,
कारण चाहिँ
किनभने जो मेरो प्रतिद्वन्द्वीको रूपमा आउनुभएको छ नेपालमा चाहिँ उहाँलाई नचिन्ने मान्छे त छैन, त्यो क्षेत्रमा चाहिँ धेरै कमले चिन्नुहुन्छ र उहाँ त्यो एयरपोर्टको लागि होइन, उहाँ त्यहाँ ल्यान्ड गर्ने मान्छे होइन, उहाँ होइन। यो क्षेत्रमा चाहिँ हामी जस्तोको लागि यहाँको जनताले के चाहन्छ भने दुखेको बेलामा खोज्छ, यहाँको जनताले दुःख परेको बेलामा चाहन्छ र जनताकै घर दैलोमा हुन चाहन्छ, देख्न चाहन्छ र फोन गर्दाखेरि सिधै आफ्नो नेतासँग कुरा गर्न चाहन्छ। त्यो म त्यो व्यक्ति हुँ। जति बेला पनि जनताले चाहेको बेलामा म त्यहाँ छु र जनताले फोन गर्दाखेरि म जहिले पनि उहाँहरूको फोन उठाउँछु र साह्रै ठुलो नेताहरूलाई जनताले खोज्दाखेरिमा नेतालाई त भेट्न गाह्रो हुन्छ, जनतालाई चाहिँ धेरै गाह्रो हुन्छ भन्ने कुरो चितवनको जनताहरूले बुझेका छन्। त्यसले गर्दा पनि मेरो जित सुनिश्चित छ। म टेस्टेड प्रमाणित चाहिँ व्यक्ति हुँ। जनताले मलाई प्रमाणित गरेको छ र म कस्तो सेवा दिन्छु जनतालाई भन्ने कुरो जनतालाई थाहा छ। त्यसले गर्दा मेरो जित सुनिश्चित छ।
विगत।
यो।